ल, it's brand new day, नयाँ दिनको सुरुवात भइसकेको छ र अहिले बज्नु चाहिँ 7:40 भएको छ, मन्डे जुलाई 29को। म उठ्न नि उठिसकेको छु। सो अब फर्स्ट थिङ के गर्ने हो भने क्विकली फ्रेसन अप हुनुपर्छ। हिजो राति सुत्न जानुभन्दा अगाडि नुहाइसकेको भएर आज त नुहाउनु पर्दैन, तर अब क्विकली दाँत सात माझेर पूजा सुजा गरेर कामको लागि निस्किहाल्नु पर्छ। ल, अब क्विकली दाँत माझेर फ्रेस भइहाल्नु पर्यो। ल, फ्रेस त भयो, अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल ठिकै छ, अब म रेडी भइसकेँ काम निस्किनको लागि। अब एकैचोटि जे पनि खिच्नु छ एकैचोटि घरै आएपछि खिच्छु, अहिलेको लागि चाहिँ म गइहालेँ।
A few hours later.
ल, अहिले चाहिँ बज्न चाहिँ अब साँझको 5:54 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भइसकेँ। काम भ्याएर अब सिधै हिँड्दैछु होइन घरको लागि। अनि ऊ त्यहाँनिर चाहिँ हुन्छ नि यटहरू बोटहरू राखेको रहेछ, के हो त्यहाँ पुरा ठाउँमा राखिरहेको रहेछ। त्यहाँ एउटा छ होइन, अनि त्यहाँ अर्को छ, त्यो साइडमा अर्को छ, टन्नै बोट्सहरू राखेको रहेछ। बोट सो भनेर मैले कहाँनिर लेखेको चाहिँ देखेको थिएँ, त्यही त्यो बोट सोको लागि चाहिँ यो सबै राखेको होला। यो बोट चाहिँ यसो हेर्दाखेरि ब्रान्ड न्यू देखिरहेको छ, यसको पछाडि अर्को पनि कस्तो ब्रान्ड न्यू देखिने खालको बोट रहेछ। यहाँनिर यो एरियामा यत्रो वर्ष बस्यो होइन, कहिले पनि बोट सो भनेर चाहिँ देखेन। यो चाहिँ पहिलोचोटि हो बोट सोको बारेमा हुन्छ नि त्यहाँनिर देखेको। एक दिन अब त्यो हुन्छ नि कहिले चाहिँ त्यो बोट सो हो त्यो फिगर आउट गरेर चाहिँ हेर्न आउनु पर्ला के के हुँदो रहेछ भनेर हेर्नको लागि। आज काममा दिन एकदमै राम्रो पनि भएको छ। मेरो एकजना साथीको जसलाई चाहिँ मैले हुन्छ नि काम रिफर गरेको थिएँ, उसको आज फर्स्ट डे थियो। म अहिले भर्खर यहाँबाट हिँडिरहेको थिएँ होइन, र मैले के किची भनेर भनेको त यहाँनिर एउटा मुसा रहेछ होइन, जुन मैले किचेछु। अनि I think मैले त्यो थिचेको भएर त्यो त मरेछ बिचरा। अब I don't know यो पहिलेदेखि मरेर बसेको थियो कि के थियो होइन, तर यहाँनिर मैले किच्न चाहिँ किचेँ। अब यो पहिलेदेखि मरेको थियो कि के थियो त्यो चाहिँ मलाई थाहा छैन। म त त्यही त के किचेछु भनेर एकछिन सोचेँ होइन, म त कुकुरको गु किचे होला भनेर सोचिरहेको थिएँ। यसो फर्केर टर्च बालेर हेरेको त मुसा मरिरहेको रहेछ। अब मैले किचेको भएर अब त्यो मर्या हो कि पहिलेदेखि मरिरहेको थियो र मरेकै मुसामाथि मैले किचेको हो, अब त्यो चाहिँ मैले थाहा पाइनँ। तर जे भए पनि अब त्यहाँ मुसा मरेर बसिरहेको रहेछ। र फेरि त्यस्तो त्यो कालो मुसा पनि होइन क्या, एकदमै राम्रो कसैले हुन्छ नि पेट जसरी पाल्ने खालको मुसा रहेछ क्या। ठिकै छ, अब के नै गर्न सकिन्छ र त्यसको आत्माले अब शान्ति पाओस्। यहाँ यसरी घर गइरहेको बेलामा यहाँनिर चाहिँ टम्बालङ पार्क छ क्या होइन, अनि यहाँनिर चाहिँ प्यारिस 2024 ओलम्पिक्सको हुन्छ नि पुरा सोकेस गरिरहेको रहेछ। यो चाहिँ धेरै राम्रो हो क्या, सो जसले पनि हुन्छ नि यहाँ आएर बिन्दास पारामा इन्जोय गर्न चाहिँ पाउँछ क्या। त्यो टाउन हलको मुगलान त यता सरेको रहेछ। मुगलान चाहिँ पहिला टाउन हलमा हुन्थ्यो क्या होइन, तर I think उनीहरूमाथि के एलिगेसन्स एक्युजेसन लागेको भएर चाहिँ बन्द गरेको थियो ओरिजिनल सपमा, अनि त्यसपछि चाहिँ उनीहरू रिलोकेट गरेको जस्तो छ क्या। ल, अस्ति नै बनिङ्समा अर्डर गरेको डेलिभरी चाहिँ यहाँ आएर बसिरहेको रहेछ। अब घरतिर त आइसक्यो, अब यसलाई बोकेर माथि आफ्नो अपार्टमेन्टमा चाहिँ लिएर जानु पर्यो। बक्स कति ठुलो छ, कसरी खोल्ने होला क्या हेत्तेरिका। अरे। ल, घर त छिरियो। ल, यो एकछिन यहाँ राख्नु पर्यो। ल, घर चाहिँ छिरिसकेँ अनि मैले यो बोकेर पनि लिएर आइसकेँ होइन। भारी त थिएन तर कत्रो ठुलो बक्समा चाहिँ प्याक गरेको रहेछ क्या। म लिटरली भर्खर छिरे, ऊ पनि छिरेछ। उही बनिङ्सबाट हेर आयो, यत्रो ठुलो बक्समा छ होइन, तर त्यही त्यो लाइट बल्बहरू मात्र हो जस्तो छ। कत्रो ठुलोमा प्याक गर्दै क्या, लाइट बल्बै होला, अरू त अब कहाँ त्यो I think टल बोय त यसमा हटाउँदैन।
यत्रो सर्ट भयो।
ल, मैले यहाँनिर बक्स चाहिँ हुन्छ नि खोलिसकेको छु। अब भित्र हेरौँ। यहाँनिर त्यही बल्ब रहेछ र त्यही त्यो हुन्छ नि त्यो ड्रायर रहेछ, त्यो भाँडा धोइसकेपछि राख्ने खालको ट्रे। सो होपफुली अब यो चाहिँ हुन्छ नि हामीले यहाँ माथि चाहिँ हाल्न मिल्छ होला होइन। अब एक्ज्याक्टली अब यसमा बत्तीमा चाहिँ हुन्छ नि फिट हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। अब बेसिकली हामीले यो किन्नुभन्दा अगाडि चाहिँ हुन्छ नि ऊ त्यो बत्ती पुरा खोलेर हुन्छ नि त्यसको मोडल नम्बरदेखि लिएर भएभरको सबै इन्फर्मेसन लिएर अनि त्यसपछि मात्र यो अर्डर गरेको हो। सो त्यसको बेसिसमा चाहिँ यो चल्नु चाहिँ पर्ने हो र यो फिट पनि हुनुपर्ने हो। सो त्यो बक्सबाट हुन्छ नि एउटा आइटम त यो भयो, मैले दुईटा अर्डर गरेको थिएँ। सो यहाँनिर छ सेकेन्ड होइन, अब यो अलिकति डेलिकेट चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ हामीसँग के छ भने यहाँ बक्सभित्र हामीसँग चाहिँ त्यो भाँडा धोइसकेपछि हुन्छ नि भाँडा सुकाउन राख्ने ट्रे चाहिँ हुन्छ नि त्यो छ। यो लार्ज रे, अब लार्जै यत्रो सानो छ, बाफ्रे कत्रो सानो होला त यो लार्ज रे। ल हेर त, यो त सानो पो छ त, कसरी लार्ज हो यो?
Sorry, good size for us.
अब अहिले चाहिँ भाँडा हामीले त्यसरी राखिरहेको छ क्या। सो हामीले अब यो उता कुनामा राख्छौँ होइन, अनि त्यो कुनामा राखिसकेपछि चाहिँ सबै भाँडा यसमाथि जान्छ क्या, यो ट्रेमाथि। सो हामीले चाहिँ माथिको यो दुइटा लाइट मध्ये चाहिँ त्यो मात्र हुन्छ नि चेन्ज गर्न मिल्छ, किनभने त्यो चेन्ज गर्नको लागि त हामी यहाँनिर हुन्छ नि चढेर अनि त्यो भ्याउँछौँ होइन। तर उ त्यहाँको लागि चाहिँ हामीले यो चेयरमा चढेर पनि भ्याउँदैन क्या, कज हाम्रो सिलिङको हाइट एकदमै धेरै छ। सो त्यही भएर त्यहाँबाट चाहिँ हुन्छ नि म चढेर ऊ त्यो चाहिँ चेन्ज गरिहाल्छु र आज ल्याएको हुन्छ नि आज डेलिभरीमा आएको त्यो एउटा नयाँ बल्ब चाहिँ त्यहाँनिर हाल्न खोज्छु, होपफुली अट्छ होला। अनि त्यो नयाँ लाइट हालिसकेपछि चाहिँ यो लाइट र यो लाइट, किनभने एउटै स्विचले दुइटै बल्छ क्या होइन, अनि चेन्ज भइसकेपछि चाहिँ यो लाइट होपफुली।
ब्राइट हुन्छ होला योभन्दा। तर let's see, सबभन्दा पहिलो कुरा भनेको चाहिँ अब यहाँनिर स्विच बन्द गर्नुपर्छ होइन। सो एउटा स्विच बन्द गर्ने बित्तिकै चाहिँ त्यो दुइटै लाइट निप्छ। अनि ऊ त्यहाँ दुइटै लाइट निभिसकेको छ अहिले। ल, हाम्रो यो बत्ती चेन्ज गर्ने प्लान चाहिँ फ्लप भयो। र फ्लप किन भयो भने त्यहाँ भित्र चाहिँ हुन्छ नि तिनवटा एडिसनल हुक रहेछ। यो बाहिरको हुक होइन, भित्र पनि हुक रहेछ। र त्यो भित्रको हुकले चाहिँ हुन्छ नि बत्तीहरूलाई होल्ड गरेर राखिरहेको रहेछ। र त्यो हुक चाहिँ हुन्छ नि जति घुमाए पनि, जति ताने पनि हुन्छ नि निस्किनै नखोज्ने के, जसले गर्दाखेरि चाहिँ त्यो भित्रको बल्ब चाहिँ जस्तोको त्यस्तै नै बसिरहेको थियो। अनि त्यो भित्रको बल्ब अब त्यो हुक तान्न नसकेपछि त अब निकाल्ने कुरै भएन। अनि त्यही भएर चाहिँ अब हामीले चाहिँ जुन हुन्छ नि त्यो बल्ब्सहरू चाहिँ बनिङ्सबाट अनलाइन अर्डर गरेको थियो। अब उसले त्यो फेरि प्याक गर्दैछ, किनभने अब त्यो झिक्नै नमिलेपछि त हामीले त्यो नयाँ बल्ब त कसरी राख्ने? सो अब के गर्छौँ भने बिल्डिङमा चाहिँ हुन्छ नि ह्यान्डीम्यान बिहानको 7:30 बजेदेखि बेलुकाको 5 बजेसम्म जहिले पनि हुन्छ अरे। सो अब त्यही हो, अब बिल्डिङको ह्यान्डीम्यानसँग चाहिँ कुरा गरी हेर्छौँ होइन। अनि होपफुली अब त्यो ह्यान्डीम्यानले चाहिँ राम्रै वेमा चाहिँ यो सबै बल्बहरू चेन्ज गरिदिन सक्छ। मेबी के गर्छौँ भने एडिसनल अरू बल्ब्सहरू पनि अर्डर गर्छौँ, सो that हुन्छ नि एउटै टाइममा चाहिँ सबै चेन्ज गरिदियोस्। ल ठिकै छ, अब हाम्रो यहाँ इभिनिङ टी पनि रेडी भइसकेको छ र स्न्याकको लागि चाहिँ दालमोट चिउरा र अलिकति बिस्किट छ। अब यो खाइहाल्नु पर्यो। ल, चिया स्या त खाइयो। अब यहाँनिर उसले हाम्रो डिनर र भोलिको लागि लन्च पनि बनाउँदैछ। त्यहाँ काउली बन्दैछ, यहाँनिर चाहिँ हुन्छ नि दाल बनिसकेको छ। ल, डिनर त पाक्दैछ। अब यहाँनिर गार्बेज फुल भएको भएर म चाहिँ गार्बेज फाल्नको लागि गइरहेको छु। हाम्रो यो लबीबाट चाहिँ पहिलाको अपार्टमेन्ट जस्तै चाहिँ हुन्छ नि भ्यू चाहिँ छैन, तर जे भए पनि राम्रै छ। ल, अब रातिको 8 पनि बजिसक्यो। अब चाहिँ आफ्नो नाइटली रिचुअल गर्नु पर्यो, अनि त्यसपछि डिनर पनि खानुपर्छ। ल, अब हाम्रो डिनर रेडी भइसकेको छ। डिनरमा चाहिँ त्यही अब भुजा, काउली, दाल अनि गुन्द्रुकको अचार छ। अब यो खाइहाल्नु पर्यो। ल, अब अहिले बज्न चाहिँ अब रातिको 9:42 PM भइसकेको छ। मन्डेको दिन प्रिटी मच सकिसक्यो भने पनि हुन्छ। र म अहिले मेरो होम अफिसमा आएको छु just so that I can end this vlog। आजको दिन भन्ने हो भने अब काम जान्छु भनेर सोचेको थिएँ होइन, र एकदमै राम्रो फिल भएको थियो आज बिहान उठ्ने बित्तिकै। र म आनन्दसँग काम पनि जान सकेँ, काम गएर काम पनि गर्न सकेँ। रुगाखोकी त अब अलिअलि छ होइन, तर I don't think I'm contagious anymore, किनभने नाकबाट मजासँग सास फेर्न सकिरहेको छु, घाँटी चिलाइरहेको छैन। So I feel very much better than हुन्छ नि स्याटरडे सन्डे। एकदमै राम्रै भयो स्याटरडे सन्डे कतै नगएको, कतै केही प्लान नगरेको, किनभने आनन्दसँग रेस्ट गरेको भएरै आज मन्डे चाहिँ एकदमै राम्रो फिल गरेर काम जान पाएँ। नभए त आज मन्डे कि त सिक कल हुन्थ्यो होला कि घरै बसेर काम गर्नुपर्ने हुन्थ्यो होला। सो एकदमै राम्रो फिल भइरहेको छ होइन, आज कामै गएर काम गर्न सकेँ अनि फिल्स भेरी मच बेटर क्या होइन। अनि मेरो जिउ ताती पनि रहेको छैन, नभए त स्याटरडे सन्डे त छिनछिनमा तात्ने गर्ने भइरहेको थियो। सो त्यो सेन्समा चाहिँ अब आज मन्डेको दिन भन्ने नै हो भने धेरै राम्रो र धेरै प्रोडक्टिभ पनि भएको छ। आज मेरो साथीको फर्स्ट डे थियो काममा होइन, सो त्यही भएर मलाई मन्डे जान मन थियो। अनि मजासँग गएर उसँग क्याचअप गरेर काम पनि गरियो, एकदमै मजाको दिन भएको छ। अनि त्यसपछि काम भ्याएर घर आइसकेपछि त मेरो त्यो बनिङ्सको अर्डर जुन चाहिँ मैले हुन्छ नि स्याटरडे नै एक्सपेक्ट गरेको थिएँ, त्यो चाहिँ आज आइदियो होइन। अनि म घरमा थिइनँ, अनि त्यहाँनिर मेरो पार्सल रुमतिर गएर राखिदिएको रहेछ डेलिभरी मान्छेले। अनि घर आउने बित्तिकै मैले मजासँग हुन्छ नि त्यो पार्सल बोकेर माथि लिएर आएँ। त्यसपछि पार्सलभित्र अब त्यही त्यो हुन्छ नि त्यो दुईवटा बल्ब जुन मैले अर्डर गरेको थिएँ र त्यो हाम्रो चाहिँ हुन्छ नि त्यो भाँडा धोइसकेपछि सुकाउने ट्रे त्यो पनि रहेछ त्यसमा। भाँडा सुकाउने ट्रे त खासै अब त्यस्तो सेटअप गर्नु कुनै पनि इस्यु हुँदैन, त्यसमा त केही प्रब्लम थिएन। तर जुन चाहिँ बत्तीको डेलिभरी चाहिँ हामीले त्यो बनिङ्सबाट गरेको थियो नि, त्यो बत्ती चाहिँ हुन्छ नि राम्रै साइजको रहेछ र हामीले जुन बत्ती खोजेको त्यही रहेछ होइन। तर स्याडली हामीले त्यो चाहिँ हुन्छ नि जोड्न मिलेन, किनभने पहिलो सुरु त अब हाम्रो यो सिलिङको हाइट एकदमै धेरै छ क्या, हामी कुर्सीमा चढेर पनि हामीले सिलिङसम्म चाहिँ भ्याउन सक्दैनौँ। अनि अब त्यो चेन्ज गर्नको लागि पनि हुन्छ नि फेरि यो बत्तीमा धेरै हुक र क्ल्याम्प्सहरू छ क्या, जसले गर्दाखेरि पहिलो सुरु हुक हटाएर हुन्छ नि त्यसको त्यो अब त्यो लाइटलाई अलिकति डिफ्युज गर्ने त्यो हुन्छ नि त्यो ग्लास त्यो हटाउनु पर्छ। त्यसपछि त्यो बल्ब हुन्छ नि त्यो पनि अर्को हुकमा छ, तिनवटा हुकले त्यो बल्बलाई समातेको छ र बल्ब पनि फेरि कस्तो छ भने सर्कुलर बल्ब हो क्या, जसले गर्दाखेरि त्यो झिक्ने एकदमै कम्प्लिकेटेड भइरहेको थियो। र एउटा जुन बत्तीमा चाहिँ हुन्छ नि हामी चढेर एक्चुली हामीले भेट्न सक्थ्यो, त्यो पनि चेन्ज गर्नको लागि हामीलाई एकदमै गाह्रो भएको थियो क्या। हामी तल सिक्युरिटीका गएर हुन्छ नि ह्यान्डीम्यानले के गरेर हेल्प गरिदिन सक्छ कि भनेर हामी सोध्न पनि गएको थियो। तर स्याडली ह्यान्डीम्यान चाहिँ हुन्छ नि हाम्रो बिल्डिङमा चाहिँ बिहानको 7:30देखि बेलुकाको 5 बजेसम्म मात्र हुँदो रहेछ, जसले गर्दाखेरि आज अभियसली हामीले अब त्यो बत्तीको सेटअप चाहिँ गर्न मिलेन। तर अब भोलिको प्लान चाहिँ के छ भने त्यो दुईवटा बत्ती जुन चाहिँ हामीले बनिङ्सबाट अर्डर गरेको थियो, मेबी भोलि बिहान चाहिँ 7:30 हुने बित्तिकै हामी चाहिँ तल गएर बिल्डिङ म्यानेजरलाई भेट्छौँ। अनि त्यसपछि ह्यान्डीम्यानसँग चाहिँ हुन्छ नि त्यो सर्भिस बुक गर्छौँ कहिले गर्न मिल्छ भनेर। अनि त्यो बुक भइसकेपछि चाहिँ ह्यान्डीम्यानलाई चाहिँ यता अपार्टमेन्टमा एन्ट्री दिएर चाहिँ त्यसलाई नै हुन्छ नि सबै फिक्स गर्न लाउँछौँ। अनि एडिसनली अझै दुईवटा बत्ती पनि म अर्डर गर्छु, जस्ट सो that हुन्छ।
नि यो घरको अब अरू बल्ब्सहरू पनि चेन्ज गर्न पाओस् भनेर। अनि अभियसली म अहिले यहाँनिर मेरो स्टडी रुममा छु होइन, यहाँनिरको पनि बल्ब चल्दैन। अनि त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ स्टुडियो लाइट्स नै बालेर खिचिरहेको हुन्छु। अब जहिले पनि स्टुडियो लाइट्स त बाल्न मिल्दैन नि त, किनभने अब स्टुडियो लाइट्सले एकदमै हिट जेनेरेट गर्छ। अब अहिले त जाडो महिना छ, so that's not a problem, तर गर्मी महिनामा that will be a very big problem क्या। सो त्यही भएर अब यता हुन्छ नि आफ्नो होम अफिसको बत्ती पनि फिक्स चाहिँ गर्नै पर्छ त्यस्तो दिनको लागि। सो त्यही भएर अब हेरौँ, अब यहाँनिर पनि अब सिलिङ एकदमै हाई छ होइन, सो चढेर त्यो हुन्छ नि हेर्न पनि मिल्दैन। सो त्यसको लागि पनि ह्यान्डीम्यानै चाहिन्छ। सो जब पनि ह्यान्डीम्यान आउँछ, होपफुली भोलि नै आओस्, त्यतिखेर चाहिँ म हुन्छ नि सबै बल्ब्सहरू हेर्न लाउँछु। अनि त्यसपछि भयोभरको बल्ब्स अनलाइन अर्डर गरेर घरमा डेलिभर गर्नको लागि राख्छु। अनि त्यसपछि ह्यान्डीम्यानलाई फेरि एक दिन बोलाएर चाहिँ सबै चेन्ज गर्न लाउँछु होइन। तर अब त्यो चाहिँ प्लान हो, हेरौँ अब त्यो प्लान कतिको सफल हुन्छ र मेन कुरा भनेको कहिलेसम्ममा चाहिँ सफल हुन्छ। तर अब आजको दिन प्रिटी मच त्यसरी नै बितेको छ होइन। अब मन्डे वर्किङ डे भनेपछि त अब मेरो मेजोरिटी अफ the day कामै गरेर बित्छ। अनि खिच्ने भनेको त्यो काम जानुभन्दा अगाडि हो र कामबाट घर आइसकेपछि हो। अनि प्रिटी मच कामबाट घर आइसकेपछि त धेरै थाकेको हुन्छ नि त, सो अरू गर्नको लागि त्यस्तो केही एनर्जी नै हुँदैन क्या। तर ठिकै छ, अब आफ्नो दिन जे जस्तो हुन्छ त्यस्तै खिच्ने हो होइन। अब त्यति भन्दै म के गर्छु भने अब यो भिडियो एन्ड गरेर एडिट गर्नतिर पनि त लाग्नु पऱ्यो नि त। So I think I'll end it right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.